यदि सकिएन भने जीवनमा तपाई हामी गंगा नुहाउन नगए पनि हुन्छ। सुन्नुहोस् है, तपाई हामीले यदि सकेनौँ भने गंगा स्नान गर्न नगए पनि हुन्छ। तपाई हामीले यदि सकिएन जीवनमा भने आफ्ना पितृहरूका उद्धारका लागि गयामा गएर तर्पण पिण्ड नदिए पनि हुन्छ। तपाई हामीले काशीको दर्शन नगरे पनि हुन्छ। तपाई हामीले पुष्करको दर्शन नगरे पनि हुन्छ र प्रयागराज तीर्थमा गएर स्नान र दर्शन नगरे पनि हुन्छ। तर त्यो फल चाहिँ तपाई हामीले केवल कलिकालमा भागवतजीको आश्रय लिनाले घरैमा बसी बसी ती पुण्य प्राप्त गर्न सकिने भएकोले गर्दा अवश्यमेव भागवतजीको आश्रय लिन कदापि छोड्नु हुँदैन भन्नुभयो सनत कुमारहरूले नारदजीलाई। तब त श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम्। र कल्याण चाहनेवालाले, सुन्नुहोस् ल, कल्याण चाहनेवालाले चाहिँ भागवतजीलाई आश्रय लिने क्रममा हरदम भागवतजीलाई पनि पाठ र पारायण गरेको अत्यन्तै राम्रो हो भन्नुभयो। सुन्नुहोस् नि, भागवतजीका यी पवित्र मंगलमय पाठ गर्नाले यी शब्द शब्दमा यो शब्द ब्रह्म हो भागवतजी। सुन्नुहोस् त, भागवतजी शब्द ब्रह्म भएकोले गर्दाखेरि तपाई हामीले केवल पारायण मात्रै गर्यौं, भागवतजीलाई पाठै मात्रै गर्यौं भने पनि अवश्यमेव के हुनेछ, आत्माको कल्याण हुनेछ भन्नुभयो नि। सुन्नुहोस् नि, र सबै सबै सकिएन भने श्लोकार्धम श्लोक पादम वा भन्नुहुन्छ। अब एउटै मात्रै श्लोक पढ्दा पनि भागवतजीले तपाई हामीलाई मुक्ति प्रदान गर्ने क्षमता छ भागवतजीमा। र एक श्लोक सकिएन, आदि श्लोक मात्रै भए पनि तपाई हामीले पारायण शुद्ध पवित्र हृदयले गर्यौं भने अवश्यमेव जीवात्माको कल्याण हुन अथवा मुक्ति हुन्छ। र श्लोक पादम र चार पाउको एकै पाउ मात्रै पनि तपाई हामीले पवित्र हृदयले यदि यानि कि पारायण गर्दछौँ भने, पाठ गर्दछौँ भने अवश्यमेव तपाई हामी सबैको नै कल्याण हुनेछ भनेर सम्झाउन लाग्नुभयो। सुन्नुहोस् ल कथालाई। त्यसैले गर्दा घरमा सुख र शान्ति चाहने जीव मात्रले भागवतजीलाई घरमा राखेर पूजा गर्न जरुरी छ। सुन्नुहोस् है ल, भागवतजीको केवल आश्रय, भागवतजीलाई तपाई हामीले केवल घरमा भित्र्यायौँ मात्रै भने पनि घरबाट सारा अमंगलहरू भाग्दछन् निस्केर भन्ने प्रमाण दिँदै हुनुहुन्छ सज्जनौ शास्त्रमा। सुन्नुहोस् नि ह। अनि ठुला कपडाले चाहिँ बेरेर राख्ने मात्रै होइनन् नि त नि ग्रन्थ भनेको चाहिँ। ग्रन्थ भनेको चाहिँ हामी चाहिँ कतिजना के गर्छौँ भने नि यत्र यत्र ठेली घरमा छन् कि, अनि बिहान बिहानै तिल र अनि तिल चढायो, चन्दन चढाएर फुल चढाएर चाहिँ ढोगेर चाहिँ पूजा गरिहाल्छौँ। पूजा भनेको चाहिँ तपाई हामीले पारायण पाठ गर्नु पर्यो नि त, पढ्नु पर्यो, तब चाहिँ सकली पूजा हुन्छ ग्रन्थको चाहिँ ल। त्यसै चन्दन र तिल चढाउँदा मात्रै चाहिँ पूजा पूर्ण हुँदैन भन्ने प्रमाण छ सज्जनौ शास्त्रमा ल। कतिजनाले चाहिँ अब गीता चाहिँ नि गोजीमा चेपेर हिँड्छन् हौ, हनुमान चालिसा चाहिँ यहाँ पछाडिपट्टि हालेर हिँड्छन् गोजीमा नि, ट्याप्प हनुमान चालिसा गीता चेपेर हिँड्छ। त्यो ग्रन्थ भन्ने कुरा त बोक्ने त्यसै सजाउने चिज होइन त, त्यो त पाठ गर्ने पारायण गर्ने, त्यसलाई त पढ्ने विषय हो नि त त्यो चाहिँ नि। अनि पो त्यहाँबाट सार तत्त्वलाई तपाई हामी प्राप्त गर्न सक्छौँ त हो। अब फेरि होइन पुरा चौ यस्तो त घरमा त राखेर मात्रै नहुने रहेछ भन्ने बुझ्नु होला। फेरि कतिजनाले त्यो पनि भन्न चाहेको होइन। यदि सकिन्छ भने चाहिँ घरमा भएका ग्रन्थलाई केवल फुल चन्दन र तिल चढाएर मात्रै सजाएर राख्नु होइन। तपाई हामीले यदि सकिन्छ भने चाहिँ त्यसलाई पढेको पनि राम्रो भन्नुभयो, त्यसलाई पाठ गरेको धेरै राम्रो भन्नुहुन्छ। र तुलसीं च वशान्तस्य पुरुषोत्तम एव च। अनि कल्याण चाहनेवालाले घरमा के गर्नु, तुलसीको पौधा लगाउनु। सुन्नुहोस् है, घरमा तुलसीको पौधा यानि कि तुलसीको मोट बनाएर तुलसी रोपेर के गर्नु, तुलसीको सेवा गर्नु भन्नुभयो। सुन्नुहोस् है, हो तुलसी चाहिँ तपाई हामीलाई चाहिँ अब यो चाहिँ अब धर्मसँग जोडिदिएको छ नि त नि। तुलसी भए, बर भए, पिपल भए, कुश भए आदि चाहिँ के गरेका छन्, धर्मसँग जोडिएका छन्, धर्मसँग जोडिएका छन् नि त प्रभु नि। तपाई हाम्रो जीवनसँग चाहिँ समवाय सम्बन्ध यसको रहेकोले गर्दा हाम्रो परम्पराले के गर्ने गर्दछ, यसलाई चाहिँ यी धार्मिक चिजहरू हुन् भनेर तपाई हामी मान्ने गर्दछौँ। सुन्नुहोस् है, तपाई हाम्रो जीवनसँग के छ, यसको समवाय सम्बन्ध छ। सुन्नुहोस् त, तुलसीले पनि तपाई हामीलाई बाँच्ने के गर्दछ, हावा नि, अक्सिजन दिँदो रहेछ नि त नि राम्रो खालको।
अब बर र पिपलले पनि के गर्छ, तपाई हामीलाई फ्रेस क्या त एकदम सफा अक्सिजन दिँदो रहेछ क्या नि त। अनि त्यो कुशमा पनि के छ, त्यो क्षमता छ। त्यसैले गर्दा हाम्रा ऋषिमुनिहरू वैज्ञानिक थिए र उहाँहरूले नियम लगाइदिनु भयो, यो चाहिँ अब एकदमै धार्मिक चिजहरू हुन्, यिनीहरूलाई चाहिँ जतन गर्नुपर्छ, यिनीहरूलाई चाहिँ देवताका रूपमा मान्नुपर्छ भनेर हाम्रा ऋषिमुनिहरूले के गरिदिनु भयो, नियम बनाइदिनु भयो र धर्मसँग लगेर जोडिदिनु भयो। सुन्नुहोस् त, यसलाई त सबै कुरा नि मन्थन गरेर सब कुरा रिसर्च गरेर चाहिँ के गरेका हुन् हाम्रा ऋषिहरूले चाहिँ यसलाई चाहिँ अब धर्मसँग लगेर जोडिदिनु भयो नि, जो चाहिँ के छ तपाई हाम्रो जीवनसँग समवाय सम्बन्ध छ यिनीहरूको। सुन्नुहोस् त, अनि आज तपाई हामी के गर्दछौँ, स्वयं तुलसीलाई चाहिँ अब घरका अगाडि मोठ बनाएर तपाई हामी सेवा गर्ने गर्दछौँ, राम्रो कुरा हो। तुस अनि कुल के अरे कुशको पनि बगैँचा बनाउने गर्दछौँ। तपाई हामी कतिजना पारिजात हामी घरका अगाडि लगाउँछौँ, कतिजनाले अमला चाहिँ पवित्र हो भनेर अमला लगाउने गर्दछन् घरका वरिपरि। अनि कतिजनाले चाहिँ मृतकका नाममा होस् अथवा कसैको सम्झनामा बर पिपल रोप्ने चलन थियो, परम्परा थियो, अहिले त हटेर गयो, अब जग्गै पाइँदैन। अहिले त नि बर पिपल रोप्नका लागि त अब फराकिलो जग्गा चाहिन्छ। अहिले अब समतल भूमि त साँगुरिँदै आएको छ नि, अहिले जग्गै पाइँदैन हो बर पिपल रोप्नका लागि। अनि एकपल्ट बर पिपल रोपिसके पछाडि फेरि मन परेन भनेर अब काटेर फ्याँक्नु मिल्दैन प्रभु, हाम्रो परम्पराले दिँदैन त्यो त। त्यसैले गर्दा अहिले हाम्रो समाजमा यी कुराहरू कतिवटा कुराहरू हटेर जाँदैछन्। सज्जनौ सुन्नुहोस् है, शास्त्रले भन्छ यदि जीवन रहँदाखेरि यी कर्महरू तपाई हामीले अवश्यमेव जीवनमा गरेको हुनुपर्छ भन्ने प्रमाण छ। र तुलसीको सेवा गर्नाले जुन फल प्राप्त हुन्छ र कसैको सम्झनामा बर पिपल रोपिदिनाले जुन फल प्राप्त हुन्छ र कसैको सम्झनामा चाहिँ पाटी चौपाया इत्यादि, पाटी चौतारो इत्यादि धर्मशाला बनाइदिँदा जुन फल प्राप्त हुँदछ त्यो फल चाहिँ केवल भागवतजीको पाठ गर्नाले नै प्राप्त हुने भएकोले गर्दा अवश्यमेव भागवतजीलाई जीवनमा चाहिँ अँगालेको हुनुपर्दछ भनेर सनत कुमारहरूले सम्झाइदिनु भयो नारद महाप्रभुलाई। यति गरेर चाहिँ बडा धुमधामसँगले भागवतजीको गरिमा र महिमालाई सम्झाउँदै हुनुहुन्थ्यो, बुझाउँदै हुनुहुन्थ्यो। बुझाउँदै जाँदाखेरि त यतापट्टि के भएछ, अब यमुनाजीका तटमा ढलेका ज्ञान र वैराग्य जो चाहिँ भक्ति माता विलाप गरिरहेकी थिइन्, उतापट्टि हरिद्वारमा कथा चल्दै थियो। हरिद्वार र वृन्दावनको दूरी भनेको चाहिँ अहिलेको बाटो हो, दिनभरि पनि लाग्छ होला अहिले चाहिँ, साँच्चै नै अलिक भिडभाड पनि छ नि। अब त्यति टाढा नि, सुन्नुहोस् है, त्यति टाढा क्या त। अब वृन्दावनमा ज्ञान र वैराग्य ढलेका छन् अचेतन बनेर, उतापट्टि यिनीहरूको जीर्णोद्धार गर्नका लागि के गर्दै हुनुहुन्छ, नारदजीले चाहिँ हरिद्वारमा लगाइदिनु भएछ दिदी पुराण चाहिँ। सुन्नुहोस् है, हरिद्वारमा लाग्यो। अब ज्ञान र वैराग्यका नाममा पुराण चाहिँ हरिद्वारमा लाग्यो। नभन्दै दूरी नि अब कति टाढा हो कति टाढा। अनि अहिले हामी चाहिँ अब कुरा राम्रो नबुझेर चाहिँ अब गर्दाखेरि आफ्नै आँगन पोलेरै गर्नुपर्छ, अब समाज भवनमा कहाँ गरिरहनु, हौ त्यो त सबैको सार्वजनिक जग्गा हो नि भन्छन् क्या कतिजनाले कुरा नबुझेर नि। ए पर्दैन त हौ प्रभु, पर्दैन त्यसरी, त्यति साह्रो कट्टर हुनु पर्दैन। आस्था र विश्वास यदि तपाईँ हाम्रो हृदयमा छ भने यो सार्वजनिक भवनमा गरेकाले त के हुनेछ, आफ्नै घरमै आँगनमै गरेको पुण्य तपाईँ हामीलाई अवश्यमेव प्राप्त हुनेछ। सज्जनौ सुन्नुहोस् त, अब पर्दैन नि त, सबैले घरमै गर्ने कहाँ जग्गा छ र? अब सबैकामा जग्गा छ के त भन्नुहोस् त? छैन प्रभु, छैन। अब यी विचार गरौँ न प्रभु, कहाँ हो कहाँ। अब एक दिनको दूरीमा के हुँदैछ, कथाको प्रवाह चलिरहेको छ भने उतापट्टि धुमधामसँगले खुब ऋषिमुनिहरू सबै सबै बसेर त्यो श्रद्धालु भक्तजनहरू धुमधामसँगले बसेर भागवतजीको पवित्र महिमालाई श्रवण गर्दै थिए। यतापट्टि के भएछ, ज्ञान र वैराग्य त छटपटाउन पो थालेछन्, हल्लिन पो थाले हौ। अब नि भागवतजीको कृपाले गर्दा नि सुन्नुहोस् ल, उता उहाँ त्यति टाढामा भागवत लागेको कि उहाँ लागेकोले गर्दा यतापट्टि चाहिँ नि के भएछ, त्यो करेन्ट चाहिँ यता आइपुगेछ क्या र हौ। त्यो नि भागवतजीको जुन त्यो एउटा त्यो के भन्छ त्यसलाई चाहिँ ईश्वरीय त्यो एउटा शक्ति चाहिँ के गरेछ, यतापट्टि ज्ञान र वैराग्य भएका जग्गामा आइपुगेछ र ज्ञान र वैराग्यहरू छटपटाउन लागे। भक्ति माता यसो हेर्छिन् त बाप्रे बाप्रे, अचेतन भएर मुढा जस्ता भएर चाहिँ पृथ्वीमा ढलिरहेका थिए ज्ञान र वैराग्य। अचानक जब चेतना आएर छटपटाउन थालिसके पछाडि त भक्ति माता त अब खुसीले बुरुक बुरुक उफ्रिन र नाच्न पो थालेछन्। सुन्नुहोस् है, उफ्रिन नाच्न लागेन भक्ति माता। नभन्दै उता कथा धुमधामसँगले चल्दै थियो।
चल्दै जाँदा चल्दै जाँदाखेरि त अब यतापट्टि ज्ञान र वैराग्यहरू त हल्लिँदै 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 छटपटाउँदै थिए। छटपटाउँदै त के गरेछन्, जुरुक जुरुक उठेछन्। उठे ज्ञान र वैराग्य त जरा जुरुक पो उठ्यौ। अब निन्द्राबाट चाहिँ नि बिउजे जस्तो गरेर पो उठेछन् ज्ञान र वैराग्य त। तब भक्ति माता बडै कति हो कति प्रसन्न भइन् र ज्ञान र वैराग्यलाई के गर्नुभयो, अब अवश्यमेव म भागवतजीको दर्शन गराउनका लागि र भागवतजीको महिमालाई श्रवण गराउनका लागि म लिएर जानेछु। भागवतजीको गरिमा र महिमा त बडै अलौकिक र अपार रहेछ भन्ने कुरा बुझेर आज भक्ति माताले दुवै हातमा आफ्ना प्राणभन्दा प्यारा ती दुवैजना वृद्ध पुरुषहरूलाई के गर्नुहुन्छ, हातमा डोर्याउँदै डोर्याउँदै नाच्दै नाच्दै हरिद्वारको बाटो लाग्नुभयो। सुन्नुहोस्, बडै आनन्दै आनन्द छायो सज्जनौ। सुन्नुहोस् नै, सारा देवी देवताहरू आश्चर्यचकित भए। आज भागवतजीको यो अलौकिक महिमालाई देखेर ब्रह्मादि गरिएका देवताहरू बडै कति हो कति आश्चर्यचकित भए भन्ने प्रमाण दिँदै हुनुहुन्छ। नभन्दै जाँदा जाँदै त जाँदा जाँदै त जब हरिद्वारको नजिकै आनन्द नाम गरेको घाटमा जब भक्ति माता लगायत ज्ञान र वैराग्य जब प्रकट हुँदछन् त नारद बाबाले पर भक्ति माता नाच्दै गरेको र ज्ञान र वैराग्य पनि बडा मस्त बनेर आउँदै गरेको देख्दाखेरि त नारदजी साह्रै कति हो कति प्रसन्न हुनुभएछ र मनमा नै भागवतजीलाई धन्य धन्य भन्न लाग्नुभयो नि। सुन्नुहोस् नि, मैले गरेको, मैले चिताएर गरेको कर्म के भयो, पूर्ण भयो भनेर नारद बाबा साह्रै कति कति हो कति खुसी हुन लाग्नुभयो। नभन्दै जब कथाका पण्डालका सानिध्यमा जब भक्ति माताले ज्ञान र वैराग्यलाई लिएर आइपुगे, सारा ऋषिमुनिहरू जो तत्व जान्नेवाला, सारा वेद र वेदाङ्गलाई बुझेका सबै सबैले जब यो अपूर्व दृश्यलाई देखिसके पछाडि त बडा आश्चर्यचकित भएछन्। सबै सबैले के गर्दा भए टक लगाएर हेर्न लागेछन्। तब भक्ति माता के गर्दछिन्, कथाको मुख्य द्वारमा, पण्डालको मुख्य द्वारमा आइपुगिसके पछाडि नाच्दै नाच्दै कथास्थलीभित्र प्रवेश गर्दै भइन्। भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। बडै खुसी खुसी मनाउँदै कथास्थलीभित्र प्रवेश गरिन् भक्ति माता। भक्ति सुतौ तौ, भक्तिका दुईजना छोरा जो चाहिँ ज्ञान र वैराग्य, तरुणौ गृहीत्वा, वृद्ध भएर ढलेका ज्ञान र वैराग्य के भएछन्, मस्त तरुण नि बाबा हो, कति हो कति मस्त तरुण भएर नाच्दै नाच्दै जब भक्ति माताले के गर्दै भइन्, कथास्थलीभित्र लिएर आइन्। प्रेमैक रूपा सहसा विरासे, र भगवानको मंगलमय नामलाई जप्न लागिन्। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। मुहु माने बारम्बार, वदन्ति भनेको बोल्न लागिन्, यानि कि गाउन लागिन्। के भन्दै, हे श्री कृष्ण, हे गोविन्द, हे हरे, हे मुरारे, हे नाथ भन्दै भन्दै के गरेछन्, खुब मुहुर भनेको बारम्बार गान गर्दै गर्दै खुब आनन्दै आनन्दले जब कथास्थलीभित्र प्रवेश गरिन् त सारा भक्त समुदाय के भएछन्, बडै कति हो कति आश्चर्य र कति हो कति प्रसन्न भए भन्ने कथा सुनाउँदै हुनुहुन्छ। सुन्नुहोस् ल प्रभु। त्यसैले गर्दा भागवतीले तपाईँ हामीलाई गर्न नसक्ने कुरा केही पनि छैन। सुन्नुहोस् नि, भागवतीले सबै कुरा दिन एकदम भागवतजी तयार हुनुहुन्छ, तर तपाईँ हामी लिनका लागि तपाईँ हामी सत्पात्र हुन जरुरी छ। सुन्नुहोस् त, तपाईँ हामी त सत्पात्र हुन जरुरी छ। भागवतजीका सानिध्यमा केही पनि कुरा असम्भव छैन सज्जनौ, तर तपाईँ हामी लिनका लागि लायकका हुन जरुरी छ। त्यति मात्रै फरक हो भन्ने कुरा सम्झाइदिनु भयो। त यति गरिसके पछाडि त भक्ति माता दौड लगाएर नाच्दै नाच्दै ज्ञान र वैराग्यलाई साथमा लिएर भागवतजीको दर्शन गर्नका लागि व्यास मण्डपका सानिध्यमा आएर ग्रन्थमा शिर राखेर के गर्दछिन्, ढोग्न लागिन्। सुन्नुहोस् है नि, नियम सम्झाउँदै हुनुहुन्छ नि। कथामा आउँदाखेरि एक त खाली हात आउनु हुँदैन। सुन्नुहोस् है, कहाँ कहाँ जाँदा, कथामा मात्रै होइन, कहाँ कहाँ जाँदा भागवत अथवा पुराण लागेका जग्गामा जाँदाखेरि खाली हात आउनु हुँदैन, सुन्नुहोस् है। अनि अर्को, मन्दिर जाँदा खाली हात जानु हुँदैन। अरू केही कुरा पुगेन, केही कुरा सम्भव भएन भने केवल एउटै फुलै मात्रै भए पनि, फुलको पत्तै मात्रै भए पनि लिएर जाने बानी बसाल्नु पर्दछ मन्दिर जाँदा। अनि अरू कहाँ जाँदा? अनि चाहिँ नि गुरुजी भएका ठाउँमा जाँदा खाली हात जानु हुँदैन, शास्त्रको नियम छ। अनि अर्को हो बाबा आमालाई भेट्न जाँदा, सुन्नुहोस् है, आमा बाबालाई भेट्न जाँदा खाली हात जानु हुँदैन। अनि अर्को ससुराली जाँदा खाली हात जानु हुँदैन, नियम छन् प्रभु। ल शास्त्र यति नियम पो त, यति जग्गामा जाँदाखेरि चाहिँ कहिल्यै पनि खाली हात जानु हुँदैन भन्दछ, शास्त्र नियम छन् शास्त्रमा। बुझ्नु, सबैले बुझ्नु होला महिमालाई। ल सबैले बुझिदिनुहोस् नि, कहाँ कहाँ कथामा आउँदा अथवा कथामा जाँदा कहिल्यै पनि खाली हात आउनु र जानु हुँदैन सज्जन। अर्को मन्दिरमा जाँदा कहिल्यै पनि खाली हात जाने नियम छैन शास्त्रमा। र अर्को हो गुरुजीलाई भेट्न जाँदाखेरि कहिल्यै पनि खाली हात जानु हुँदैन। आमा बाबा भएका ठाउँमा जाँदा कहिल्यै पनि खाली हात जानु हुँदैन। त्यसै गरेर ससुराली जाँदा पनि खाली हात जाने नियम छैन सज्जनौ शास्त्रमा। तर कहिलेकाहीँ दिदी के गर्नु, पारा पर्दैन, खाली जाने, खाली खाली पनि कुद्नु पर्यो नि त कहिलेकाहीँ हो हतारमा। अब यी चार पाँचवटा जग्गामा जाँदाखेरि चाहिँ खाली हात जाने नियम छैन सज्जनौ शास्त्रमा। ल आज भक्ति माता पनि के गर्दछिन्, प्रेम रूपी पुष्प के गरेर आइन्, लिएर आइन् नि त हौ। अनि भक्ति माताले पनि भागवतजीलाई अर्पण गर्नका लागि के गरेछिन्, प्रेम रूपी पुष्प नि, सुन्नुहोस् त, प्रेम रूपी पुष्प चाहिँ खुब भक्तिले सजाएर के गर्दै भइन्, लिएर आएर भागवतजीमा शिर राखेर ढोक्दै भइन्। प्रेम रूपी पुष्प सजाएर लिएर आएछ, भक्तिले सजाएर लिएर आइन् नि त। प्रेम रूपी पुष्प भक्तिले सजाएर ल्याइसके पछाडि सबैभन्दा ठुलो कुरो त त्यही भयो नि त, त्योभन्दा अर्को ठुलो के चाहिन्छ भन्नुहोस् त। अब प्रेम रूपी पुष्प जब भक्तिका थालीमा जब सजाएर ल्याएर भागवतजीलाई अर्पण गर्दै भइन् र शिर राखेर ढोक्दै भइन् र ज्ञान र वैराग्यले पनि खुसी खुसी मान्दै के गरेछन्, भागवतजीलाई दर्शन गर्दा भए। त्यसैले गर्दा भागवत सुन्नुभन्दा पूर्व चाहिँ नि आएर यसो भागवतजीमा शिर राखेर ढोगी राखेर अनि मात्रै भागवत सुन्ने नियम पनि छ नौ भागवतमा, कहिलेकाहीँ लेख्नु पर्यो शास्त्रमा शास्त्रकार। ल कहिलेकाहीँ यसो नियम समय पर्यो भने चाहिँ नि सिधै आएर कथा सुन्नुभन्दा आएर यसो ग्रन्थलाई दर्शन गरेर अनि बसेर कथा सुन्दा चाहिँ राम्रो हो भन्छ नि धर्मशास्त्रले। र भक्ति माताले जब यति सारा अब कर्म गरिसके पछाडि त तब के गर्नु भएछ, भक्तिले भन्न लाग्नु भएछ त्यति बेला आफ्ना गुरुवर यानि कि सनत कुमारहरूलाई भन्न लाग्नु भयो। भक्ति रुवाच भवद्भिरदैव कृतास्मि पुष्टा कलिः प्रणष्टानि कथारसेन क्वहं ज्योतिष्टाम्यधुना ब्रुवन्तो ब्रह्मा इह तां गिरिमुचिरेते। हे प्रभु, तपाईले सारा मलाई दुःखका दिनबाट मलाई हटारिदिनु भयो, बडा सुखका दिनहरू मैले प्राप्त गरेँ। यो सबै सबै त कृपा त के को हो? भागवतजीको अलौकिक कृपा हो। भागवतजीका कृपाले गर्दाखेरि सारा मेरा दुःखका दिनहरू टरेर गए। अब गुरुवर बताइदिनुहोस् नि, म अब कहाँ बसौँ त? भागवतजीको यो अलौकिक महिमालाई म के गर्नेछु, नित्य निरन्तर म श्रवण गर्न चाहन्छु। अब म कहाँ चाहिँ बसेर म सुनौँ त यो अलौकिक?